दर्शकबिन नमस्कार, तपाईहरुलाई यो एग्रो चिरेनमा स्वागत छ। र आज मैले मकैको विषयमा केही जानकारी दिन गइरहेको छु। र मकै जब यो धानचामल हाल्छ तब मकैलाई के गर्नुपर्छ यो विषयमा म केही जानकारी दिन्छु। जब मकै यत्रो बोटहरू हुन्छन् त्यो भइसकेपछि हामीले मकैमा के के गर्नुपर्छ यी जानकारीहरू लिन हामीले आवश्यक छ। र दर्शकबिन, मैले यो मकैको विषयमा 3-4वटा भिडियो बनाएर पहिला नै अपलोड गरेको छु। यो मकै लगाउँदा र यो मकै लगाउने टेक्निकको विषयमा पनि मैले तपाईहरुलाई केही कुराहरू सिकाएको थिएँ। र मकैलाई नगोडिकन डोबेको भरमा मात्र फलाउन सकिन्छ सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर भनेर पनि मैले केही ज्ञानहरू यहाँ तपाईहरुलाई यो युट्युब च्यानलमा दिइसकेको छु। र आज त्यही मकै बढ्दै गएर जब यत्रो भइसकेका छन् तब हामीले यो मकैलाई के गर्नुपर्छ, यस्तो अवस्थामा मकैलाई के के गरियो भने मकै अझै राम्रो हुन्छ, यो कुरा जान्न आवश्यक छ। जब दर्शकबिन मकैमा यसरी धानचामल आउँछ त्यति बेला मकैमा सँगसँगै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यसरी मकैको गुवामा यसरी जुवा पनि यहाँ चाहिँ निस्किने गर्दछ। र यो बेला भनेको प्राकसेचनको बेला हो। तपाईहरुले यहाँ एकदमै मसिनो रूपमा जुन चाहिँ यहाँ देख्नुभएको छ यस्तो दानाहरू खसेको, त्यो चाहिँ नि यहाँ के छ माथिबाट यो पुङकेसर भन्ने हुन्छ र स्त्री केसर भन्ने हुन्छ। जस्तो यो धान चामलमा तपाईले मसिनो चाहिँ नि देख्नुभएको छ, जब यसलाई हामीले यसरी हल्लाइयो भने यहाँबाट यो उड्छ हैन, यसरी उडिरहेको छ है हैन। यो चिज चाहिँ के हुन्छ, यो मकैको जुवामा खस्छ है। जब यो मकैको जुवामा यसरी खस्छ त्यसपछि यसको एउटा गेडाबाट, जहाँबाट यसले गेडा हालिराखेको हुन्छ त्यो गेडा हाल्ने ठाउँबाट एकुन्टा चाहिँ यस्तो जुवा माथि आइरहेको हुन्छ। जस्तो हामीले यो गुवामा हेरौँ, अहिले यसमा जुवा आइरहेको छ र यो भर्खरै सुरुवातमा आइरहेको जुवामा जब माथिको चाहिँ भालेको कण यसमा पर्छ तब यो नलीबाट यो चाहिँ भित्र प्रवेश गर्दै जब यसको गुवाको चाहिँ यहाँ गेडा जहाँनिर हाल्छ त्यहाँ चाहिँ गेडामा बस्छ। र जब योबाट चाहिँ त्यो कण चाहिँ भित्र जान पाएन भने यसमा गेडा थोते बस्छ, गेडा हाल्दैन। र यसरी यो मकैको तपाईहरुले यो बृहत दृश्य पनि तपाईहरुले यहाँ देख्नुभएको छ। अत्याधिक राम्रो सुन्दर मकै यहाँ हामीसँग भइरहेको अवस्था छ। र यो अवस्थामा सबभन्दा पहिला टेक्निकल कुरो भनेकै तपाईको के हो त भन्दा यो जुन चाहिँ धानचामल हुन्छ, यो धान चामलमा हैन चाहिँ पुङ्केसरहरू भाले कणहरू हुन्छन् र ती कणहरू यसरी हल्लिँदाखेरि यसको जुवासम्म आएर जब यहाँ पर्छन् कस्तो हुन्छ भने तपाईको चाहिँ नि एउटा मकैको बोटबाट अर्को मकैको बोटमा यो गएर पर्यो भने पनि यसले काम गर्छ। र हामीले बिउ निकाल्नु छ एकदम हाइब्रिड जातको, एकदम सेलेक्टिभ जातको, सही खालको उन्नत खालको बिउ निकाल्नु छ भने यसको आसपासमा अर्को जातको हामीले मकैहरू चाहिँ लाउनु हुँदैन। यहाँ चाहिँ वरिपरि फेरि अर्को जातको मकै मिश्रण छ भने हामीले सही बिउ चाहिँ निकाल्न सक्दैनौँ। र हामीलाई सही बिउ चाहिएको छ भने यसको आसपासमा लगभग लगभग तपाईँ 300-400 चाहिँ मिटर आसपासमा हामीले अर्को मकै लगाउनु हुँदैन। त्यसो गरियो भने हामीले मकैको बिउ पनि एकदम उन्नत खालको निकाल्न सकिन्छ र त्यो बिउमा हामीले बेच्न पनि सकिन्छ र धेरै कम्पनीहरूले हामीलाई बिउ निकाल्नको लागि मकै चाहिँ एकदम मूल बिउ दिएर फेरि त्यसलाई हामीले रोपेका उदाहरणहरू पनि छन्। र यसरी मकै हामीले चाहिँ उत्पादन गर्ने क्रममा यो चरणको कुरा गर्दैछु मैले आज, जहाँ धानचामल हाल्दैछ त्यसपछि मकै जुवा आउँदैछ। र यस्तो अवस्थामा चाहिँ हामीले एउटा के गल्ती गर्नु हुँदैन भने जस्तो मकैको जुवा चाहिँ नहाल्दै, धानचामल नहाल्दै हामीले यहाँबाट चाहिँ काटेर यसलाई घाँस बनाउनु हुँदैन, किनकि यसको जुनबाट आइरहेको परागकणहरू हुन्छन् तिनीहरू नै यसको चाहिँ स्त्री ऊबाट चाहिँ नलीहरूबाट यसको गुवासम्म गएर यहाँ चाहिँ गेडा हाल्ने गर्दछ।
र यसरी यसमा सबभन्दा मेन कुरो यो चरण हो यति बेला। र यति बेला हामीले वास्तवमा के गर्न सकियो भने, र यो बेलाको मकैमा हामीले वास्तवमा के गर्न सकियो, के गरियो भने अझै बढी फल्छ भन्न हजुरहरूलाई जिज्ञासा हुन सक्छ र त्यो जिज्ञासा चाहिँ म मेटाउँछु। अब यसमा हामीले यसमा अब जति मल हाल्नु थियो हामीले यसमा मल पनि पहिले हालिसक्यौँ हैन। यसलाई गोडमेल गर्नु परेन किनकि यसलाई हामीले सेलेक्टिभ हर्बिसाइडको प्रयोग गऱ्यौँ। त्यसपछि यसमा झार आएन, मकै मात्रै भयो, मकै मर्दैन झार मात्रै मर्छ भनेर मैले भिडियो बनाएको थिएँ। त्यो चरण पनि हामीले यसमा पुरा गरिसक्यौँ। र त्यसपछि हामीले यसलाई बिचमा एकचोटि सिँचाइ चाहिँ हामीले गरिसक्यौँ होइन। अब हजुरको मेन महत्त्वपूर्ण कुरा यसमा के हो त भन्दाखेरि तपाईँले यो बेला जब यसमा दुईटा दुईटा गुवाहरू देखाइरहेको छ, यो दुई दुईटा गुवाहरू तपाईँहरूको चाहिँ यहाँ देखाइरहेको छ, यो बेला हजुरहरूले ठ्याक्क सिँचाइ गर्न सक्नुभयो भने होइन, तपाईँको माटो सुक्खा छ र तपाईँले एकपटक मजासँग चाहिँ सरलग सिँचाइ गरिदिनु भयो भने तपाईँका यो दुई दुईवटा गुवा नै मा मजाले चाहिँ गेडाहरू पर्छन्। र सबै सिँचाइ गर्ने साथ के हुन्छ भन्दाखेरि आसपासको यो अब यसले एकदम ढाकिसक पनि सकेको छ, भित्र झार पनि आउँदैन होइन। अनि त्यसपछि हामीले पानी लगाइदिइसकेपछि त्यसको चिस्यान बसिरहन्छ र माटोमा भएका मिनरल्सहरू, मलहरू, विभिन्न किसिमका तत्त्वहरू यहाँ चाहिँ के हुन्छ घोलिएर यी जराहरूले लिन्छन्। र त्यसपछि हाम्रो मकैले दुईटा तिनवटा दुईटा तिनवटा गुवा हाल्छ। यो सिपी 808 जातको मकै हो र यसको विषयमा मैले भिडियो पनि बनाइसकेको छु र एउटा फेरि नयाँ किसिमको जानकारी पनि म तपाईँहरूलाई यहाँ दिन्छु। त्यो जानकारी के भने मैले तपाईँहरूलाई चाहिँ पहिले भनेको थिएँ, हावा लाग्दा यदि हामीले यसलाई गोडेका त छैनौँ होइन, त्यो बेला यसमा हामीले यदि उकेरा लगाएनौँ भने यो मकै ढल्न त ढल्दैन भनेर तपाईँहरूलाई चाहिँ जिज्ञासा थियो त्यति बेला। अब यो जिज्ञासा तपाईँहरूको यहाँ मेटिनेछ जब यसमा तपाईँहरूले अहिले त यो हावा लागिरहेको छैन, अझ हावा लाउने होइन, अझ यसमा बढी जरा निकाल्छ होइन। अहिले त हावा नलाग्ने समय हो किनकि हामीले बेमौसममा मकै निकाल्दैछौँ। फागुनमा चाहिँ फागुनको 20, अब फागुन चैतको 10-15 मा हाम्रो मकै खाने भइसक्छ। अनि त्यसपछि हामीलाई यो जरा हालिएको छ नि, यो सेलेक्टिभ हर्बिसाइडमा चाहिँ एउटा यस्तो हर्मोन हुन्छ, त्यो हर्मोनले यहाँबाट जरा निकाल्छ। यो जराले जब यसमा चाहिँ नि हावा लगाएर यस्तो यस्तो गऱ्यो भने त्यसले स्प्रिङको काम गरेर फेरि हामीलाई के गर्छ भन्दाखेरि ढल्न दिँदैन। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। र यसरी हामीले मकैलाई अब कुनै पनि ठाउँमा मकैलाई अति सरल तरिकाले गर्न सक्छौँ, तर तपाईँहरूले पर्याप्त मात्रामा चाहिँ मल पहिला लगाउनुभन्दा पहिला नै हालेको हुनुपर्छ। र यसमा हामीले अब सिँचाइ गरिदियौँ भने महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि मैले तपाईँलाई बताउँदैछु। यसमा तपाईँहरूले यो बेलामा जब अहिले माटो चाहिँ यसो गर्दाखेरि अहिले यो माटोमा अस्ति भर्खरै हामीले सिँचाइ गरेको, तर अब चाहिँ यो माटो के छ, सुक्खा भइसकेको छ होइन। अब यो के छ, सुक्खा भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। थोरै क्यामेरा मिलाउँछु, यहाँ तिमी हेर्नु होला। यो माटो के छ, अहिले अलिकति सुक्खा भइसकेको छ। अब यसमा हामीले सिँचाइ गर्ने साथ यसको आसपासमा भएको हामीले पहिला हालेको गोबर मलहरू होइन, कुखुराको मलहरू अथवा डिएपी पोटास के के हालेका थियौँ, तिनीहरू माथि माथि जुन चाहिँ भएको सतहमा भएको सबै चिजलाई घुलनशील गर्नको लागि पानीको आवश्यक पर्छ। र धेरै पानी हालियो भने पनि मल चुने गर्दछ तराई क्षेत्रमा र पहाडी क्षेत्रमा पनि धेरै पानी चाहिँ तलाउनु पनि हुँदैन। ठिक्क सर्र भिज्ने गरी हामीले अब एकपटक यो समयमा हामीले धानचामल खेलेर गुवा हालेको, गुवा हाल्ने बेलामा एकचोटि चाहिँ सिँचाइ गरिदिन सक्यौँ भनेदेखि हाम्रो मकै धेरै ठुल्ठुला एकदम पोटिला गेडा, सम्पूर्ण गेडामा चाहिँ नि गुवामा चाहिँ नि सम्पूर्ण पुरै गेडा पर्ने र दुदुनटा गुवा यसले हाल्ने हुन्छ र हामीलाई अत्याधिक फाइदा हुन्छ। र अर्को जानकारी हाम्रो दर्शकवृन्दलाई के भने, जब हामीले अर्को जानकारी दिँदाखेरि जब यसमा अब गुवा हालिसक्छ होइन, गुवा हालेर भित्र चाहिँ लगभग लगभग अलिअलि गेडा पर्यो भन्ने बेला हुन्छ, त्यसपछि यो माथिको घाँस हरियै भइरहेको छ, यो चाहिँ सुकिसकेको हुँदैन। त्यति बेला हामीले यो घाँसलाई जब यो गुवाभन्दा यति माथिबाट जस्तो यहाँ गुवा हाल्दैछ जस्तो मानौँ, अब यो चाहिँ यहाँ गुवा हालिरहेको छ भने यसको हामीले यहाँनिरबाट चटक काटेर चाहिँ नि यो भागलाई, जुन यो भाग छ यो भागलाई हामीले घाँसको रूपमा एकदमै गाईबस्तुलाई अति पौष्टिक दुध आउने एकदम पौष्टिक तत्त्व भएको घाँसको रूपमा पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ। एकातिर हाम्रो मकै हुन्छ, अर्कोतिर घाँसको रूपमा पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ। र मकै त्यस कारणले हामीलाई धेरै लाभदायक छ, लगाउन पनि सजिलो होइन। यसमा त्यही कहिलेकाहीँ किराको औषधि हाल्नुपर्ने हुन्छ, त्यो चाहिँ गोब्रे किराहरू जुन चाहिँ बिचको गुवा खाने किराहरू हुन्छन्, लार्भा जस्ता, तिनलाई चाहिँ मार्नलाई हामीले औषधि हाल्नुपर्छ। र यसमा अब हामीले त्यस्तो आधुनिक तरिकाले मलले पुगेको छैन भने कुनै भिटामिन हाल्दाखेरि पनि यसलाई चाहिँ राम्रो हुन्छ। तिनै कुराहरू हुन् र ती कुराहरूलाई हामीले मध्यनजर गरियो भने मकै राम्रो हुन्छ। र हजुरहरूलाई थोरै जिज्ञासा पनि अन्तिममा भएको हुनसक्छ, यो मकै लगाउने तरिका थोरै भनिदिए त हुन्थ्यो नि भन्ने हुनसक्छ। यो मकै लगाउँदाखेरि तपाईँको चाहिँ नि एक बोट एक लाइनबाट अर्को लाइनको दूरी तपाईँहरूले लगभग एक हात 4 उमल जति फरक राख्दा हुन्छ जम्मा, र एक बोटबाट अर्को बोटको दूरी एक भित्ताभन्दा बढी राख्नु पर्दैन, एक भित्ता थोरै बढी 3 उमल बढी राख्नु होला, त्यति गर्दाखेरि हुन्छ। हाइब्रिड जातको मकैलाई त्यसरी हामीले रोप्न सकिन्छ। र यसरी हामीले अझ मकैमा तपाईँहरूलाई पछि निकाल्न गाह्रो हुन्छ भने तपाईँहरूले 8-10 लाइन जस्तो योबाट जुन 8-10 लाइन हामीले मकै रोपिसकेपछि फेरि यसमा एक लाइन चाहिँ हामीले मकै नरोप्दिने, यो बाटो पछि चाहिँ मकै भाँचेर यता र उता निकाल्न सजिलोको लागि त्यसो गरियो भने अझ हामीलाई के हुन्छ, मकै निकाल्न सजिलो हुन्छ र मकैमा हावा खेल्ने ठाउँ हुन्छ, अझ धेरै फल्छ होइन। जुन एक लाइनमा आउने मकै जुन चाहिँ हामीलाई फाइदा छ त्यो अरूमा आउँछ र मकै निकाल्न पनि सजिलो हुन्छ। र मकै चाहिँ हामीले यदि हरिया गुवा बेच्ने हो भने अझै हावा खेलेर सबै मकै बराबर रूपमा हामीलाई गुवा प्राप्त हुन्छन्। र त्यसो गर्दाखेरि किन्ने मान्छेले पनि मकैलाई एकदम सजिलैसँग 1-2 रुपियाँ महँगो हालेर किन्छ, किनकि ठुला गुवा भइसकेपछि महँगो हाल्न गाह्रो छैन। र दर्शकबिन, हजुरहरूलाई आजको यो मकै सम्बन्धीको ज्ञान कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। यदि तपाईँलाई मन परेको छ भने सेयर गर्नुहोस्, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। अझै केही जानकारी तपाईँहरूलाई मकै सम्बन्धी चाहिएको छ भने अझै सोध्न सक्नुहुन्छ। र एउटा सामान्य चाहिँ जानकारी फेरि म दिन चाहन्छु, सामान्य जानकारी जस्तो म एउटा मकैको आडैमा गएँ, जस्तो यो मकै छ, यदि बच्चा बच्चीले कसैले यो जुवा चाहिँ निस्किन नपाउँदै र माथिको धानचामल नछुट्दै होइन, माथिको धानचामल नछुट्दै, धानचामल चाहिँ नछुट्दै र यो जुवा चाहिँ होइन भर्खरै निस्किने क्रममा नै यो जुवालाई चाहिँ यिनीहरूले यसरी तानेर निकालिदियो भनेदेखि चाहिँ बच्चा बच्ची कसैले यसमा गुवा हाल्दैन। र त्यस्तै तपाईँले थोरै यसो घर खाने चाहिँ 30-40वटा गुवा लाउनु पर्छ र चाहिँ बच्चा बच्ची आडामा छन् र तिनीहरूले त्यो जुवाहरू थुत्तियो भने गुवा लाग्दैन, त्यसलाई चाहिँ थोरै ख्याल गर्नुहोला, किनकि त्यसमा परागसेचन हुन पाउँदैन। र म चिरञ्जीवी ढकाल र आज हजुरहरूलाई यो मकै सम्बन्धीको ज्ञान के कस्तो लाग्यो र तपाईँहरूले चाहिँ नि हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र यो मकैको विषयमा आज मैले केही जानकारी दिने प्रयास गरेँ। र यस्तै जबकि हामीलाई खेतीमा चाहिने विभिन्न किसिमका आवश्यक जानकारीहरू मैले यो युट्युब च्यानलमा लगातार अपलोड गरिरहनेछु। केही न केही सानातिना कुराहरूदेखि कोही एकदम एडभान्स, कोही टेक्निकल कुरा, कोही चाहिँ रासायनिक कुराहरू, कोही औषधिका कुराहरू होइन, खेतीमा चाहिने कुनै लगाउने तरिकाहरू, कुनै सस्तोमा लगाउने तरिका, कुनै अत्याधिक महँगोमा, कुनै हाइटेकमा लगाउने तरिकाहरू म जाने बुझेसम्मको हजुरलाई यो युट्युब च्यानलमा मैले लगातार ज्ञान दिनेछु भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।